दोलखा जिल्लामा जम्मा 72,782 जना भूकम्प प्रभावितहरूसँग पहिचान भएका थिए र तिनीहरूमध्ये चाहिँ 67,294 जनासँग अनुदान सम्झौता भएको थियो र अझै पनि जिल्लामा 5,488 जनासँग चाहिँ अनुदान सम्झौता हुन बाँकी छ। समग्रमा कुराकानी गर्दाखेरि चाहिँ 92% भूकम्प प्रभावितसँग सम्झौता भइसकेको छ। त्यसै गरी दोलखा जिल्लामा घरहरूको पुनर्निर्माणको अवस्था चाहिँ 60% छ, अर्थात् 44,235वटा घर चाहिँ पुनर्निर्माण भइसकेका छन्, जसमध्ये 2,655वटा घरले चाहिँ पुनर्निर्माणको काम सकिएको सम्पन्नताको प्रमाणपत्र नै लिएका छन् भनेदेखि चाहिँ 2,000 जनासँग चाहिँ अझै पनि तिनीहरूको घर चाहिँ सिफारिसमा छन् सम्पन्नताको प्रमाणपत्र लिनको लागि। त्यसै गरी जिल्लामा अझै पनि 79 लाभग्राहीहरूको घर चाहिँ जोखिममा छन्, यिनीहरूलाई चाहिँ अन्यत्र कतै पनि सारिएको छैन। त्यसै गरी विद्यालयको पुनर्निर्माणको गतिहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। गत वर्षहरूको तुलनामा भन्दाखेरि चाहिँ अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ। हालसम्म 922वटा विद्यालय भवनहरूको चाहिँ निर्माण कार्य सकिएको छ भने अन्य भवनहरू चाहिँ बन्ने क्रममा छन्। र 5 वर्षको कुराकानी गर्दाखेरि जस्तै भूकम्प प्रभावितहरूको घर त्यसै गरी विद्यालयहरू पुनर्निर्माणको कुराकानी गर्नुपर्दाखेरि अझै पनि यो रेसियोमा जाने हो भने चाहिँ घर त्यसै गरी विद्यालयहरूको भवनहरू चाहिँ पूर्ण रूपमा सकिन्छ, पुनर्निर्माणको काम सकिन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।